उफ, राजधानीको भिड, व्यस्त जीवन, अभाव र असुरक्षामा कहाँ जाने?
शान्त, सुरक्षित र सुविधायुक्त जीवन पनि सम्भव छ।
कसरी?
सुखी र सफल जीवनका यी सबै आधारहरू थाहा पाउन कार्यक्रम happy life. This program is brought to you by
Pharmacare, forever with you.
Okay, जब जब हप्ताको यो विकेन्डको इभिनिङ टाइम हुन्छ अथवा भनौँ हरेक शुक्रबार, त्यसै पनि हामी भन्ने गर्छौँ thank God it's Friday. आजको यो शुक्रबारको सन्ध्यालाई हामीले राम्रोसँग मनाउनुपर्छ भनेर पारिवारिक छलफल पनि हुन्छ। अनि त्यसै गरी भोलि बिदाको दिनमा कसरी सम्पूर्ण परिवार एउटा राम्रो एडभेन्चरमा जाने अथवा राम्रो कुनै बौद्धिक कुराहरूमा परिवारकै मन रमाउन सकोस् भनेर समय दिनुपर्ने त्यो कुरालाई हृदयङ्गम गरे मात्रै हामी पूर्ण परिवारको कल्पना गर्न सक्छौँ। र यदि त्यो पूर्ण परिवारभित्रमा यहाँहरू पनि हुनुहुन्छ भने एकैछिन पर्खिनुहोला, किनकि आधा घन्टाको यो एकदमै छोटो मिठो समयमा हामी जुन साँझ 6 बजीदेखि 6:30 बजीसम्मको यो आधा घन्टाको सर्ट एन्ड स्विट टाइममा संसारभरबाट छानिएका विभिन्न इन्सपायरिङ अथवा प्रेरणादायी सन्दर्भहरूलाई यो ऐक्यबद्ध गरेर यो छोटो समयमा यहाँहरूको परिवारको समृद्धिको निम्ति नै भनेर यो कार्यक्रमलाई लिएर आउने गर्दछौँ। र अवश्य पनि आज पनि कार्यक्रम ह्याप्पी लाइफका साथमा उपस्थित छु म यहाँहरूकै happy host Hem Subedi, radio Kantipur radio राष्ट्रको तरङ्गमा यो कार्यक्रम 101.8 मेगाहर्जमा पोखरा, नेपालगञ्ज र धनगढी वरपरका क्षेत्रमा, 96.1 मेगाहर्जमा नेपालका विभिन्न भूभागमा, पूर्वाञ्चलका कुना कन्दरामा र www.radiokantipur.com login गरेर विश्वभरि नै अनलाइन रेडियोको रूपमा यहाँहरूले इन्टरनेट मार्फत इन्जोय गर्दै आइरहनु भएको छ। श्रोता, त अब आजको सन्दर्भको बारेमा कुरा गर्ने हो भने आज हामीले एउटा स्पेसल एपिसोड राखेका छौँ। के अर्थमा भन्दा यो जुन श्रावण महिनाको कुरालाई लिएर आजभोलि जुन व्यापक रूपमा वर्षा भइरहेको छ र हामीले मौसमको हिसाबले हेर्दा चैत्र वैशाखलाई वसन्त ऋतु अनि जेठ असारलाई ग्रीष्म ऋतु र श्रावण भदौलाई नै हामी वर्षा ऋतुको रूपमा लिने गर्दछौँ। तब वर्षाको मध्य भागमा छौँ यतिखेर हामी, र वर्षाको मध्य भागमा भएको हुँदा हामीले हाम्रा छोराछोरीलाई वा आउने जेनेरेसनलाई कसरी हामीले असारे खेतीका बारेमा बुझाउने अथवा भनौँ न हाम्रो परम्परागत कुराहरू त्यसभित्र आबद्ध भएका छन्, लोक संस्कृति पनि सँगसँगै छ र त्यसभित्र आबद्ध भएको यो झरी जुन छ, झरीको आनन्द अथवा भनौँ अहिले यतिखेर असारे वर्षाको आनन्दको बारेमा पनि कुराकानी गर्नुपर्ने हुन्छ। वास्तवमा यही कुरालाई लिएर आज हामी असारे झरीको रोमान्टिक कुराकानी गर्दै कार्यक्रमलाई अगाडि बढाउनेछौँ। कार्यक्रम सुन्दै गर्नुहोला। बस अब एउटा कुरामा सुरुवात गर्छु, हामी बालबालिकाको सेगमेन्टबाट पनि सुरुवात गर्ने गर्छौँ। यो जुन वर्षा ऋतु छ, वर्षा ऋतुले हामीलाई अनायासै बाल्यकालतर्फ पनि लिएर जान्छ। वास्तवमा त्यो कागजको किस्ती वा डुङ्गा बनाएर, कागजको नाउ बनाएर जसरी हामीले बगाएको त्यो बाल्यकालको सम्झना गर्छौँ नि, त्यसबाट नै ठुला ठुला पानी जहाजहरू समेत निर्माण भएका छन्। यसरी प्रकृतिभित्र आबद्ध हुन सिकियो भने वास्तवमा प्रकृतिको खजानालाई पनि अवशोषण गर्न सकिन्छ। यो कुरा प्रमाणित नै हो र वास्तवमा वैज्ञानिकहरूले पनि यो कुरामा जोड दिएका छन्। त्यसैले कहिलेकाहीँ भन्ने गर्छन् विद्वान व्यक्तिहरूले कि हामीले भर्खरै निधन भएका पूर्व भारतीय राष्ट्रपति एपीजे अब्दुल कलामको बारेमा पनि सुन्यौँ। उनले भनेका छन् कि मैले जीवनकालभरि पढाइमा मेहनत गरेँ, तर कहिलेकाहीँ त क्याम्पस बङ्क गरेर पनि बाहिर गएर साथीभाइसँग रमाउनु पर्दो रहेछ। किनभने म आजभोलि फर्किएर हेर्दाखेरि त्यो पढेका दिनभन्दा पनि आफ्ना साथीभाइसँग रमाइलो गरेका दिनहरू एकदमै छिटो र ताजा भएर आउँदो रहेछ भनेर भनेका छन्। त्यसैले झरीको बेलामा के कस्तो कुराहरूले हाम्रो मनलाई रोमाञ्चक बनाउँछ भनेर हामीले परिवारमा छलफल गर्नु अवश्य पनि जरुरी छ। किनकि सेक्सपियरले पनि भनेका छन् कि love comforts like sunshine after the rain भनेर। प्रेमले वर्षापछिको सूर्योदय झैँ बिछोडपछिको सुखद दिनको स्मरण गराउँछ। अलराइट, त अब भने यही क्रममा जीवनमा धेरै खोला तर्नु छ। आनन्द कार्कीको 2042 सालमै रेकर्ड भएको गीत अहिले फेरि पुनः ताजा भएर आएको छ, जसमा डाक्टर ध्रुवचन्द्र गौतमको शब्द रचना अनि शक्ति बल्लभको सङ्गीत छ। निकै मिठो गाएका छन् भेटरन र वरिष्ठ गायक आनन्द कार्कीले। एन्जोय this र त्यसपछि छोटा छोटा केही सन्दर्भ बाँकी छन्। कार्यक्रम ह्याप्पी लाइफ सुन्दै गर्नुहोला। अल राइट, र यहाँहरूलाई पुनः स्वागत छ श्रोता कार्यक्रम ह्याप्पी लाइफमा गोइङ स्ट्रङली। आज हामीले विशेष त चर्चा गऱ्यौँ वर्षा ऋतुलाई कसरी परिवारमा एउटा राम्रो उदाहरण अथवा बिम्बको रूपमा लिएर जाने भन्ने बारेमा। वास्तवमा यसभित्र निकै गहन कुराहरू पनि छन्, त्यसैले हामीले हाम्रो रेगुलर सेगमेन्टलाई एकातिर राखेर वर्षा ऋतुको महत्त्वको बारेमा पनि परिवारमा कुराकानी गर्नुपर्छ भनेर यसलाई एउटा स्पेसल एपिसोड बनाएका छौँ र त्यस्तै किसिमको सान्दर्भिक गीत सङ्गीतहरू पनि सुनाउँदैछौँ यहाँहरूलाई। एउटा भनाइ नै छ नि श्रोता कि वास्तवमा कहिलेकाहीँ त के देखिन्छ भने चर्को बोलीभन्दा पनि एकदमै शब्द र भावना सबभन्दा ठुलो कुरा हुन जान्छ। ठिक त्यस्तै गरी जसरी वर्षाले फुल फुलाउँछ न कि कुनै बादल गर्जाउँछ। वास्तवमा नकारात्मक सोच राख्ने व्यक्तिहरूले त्यसको थन्डर अथवा डरलाग्दो पक्ष हेर्छन्, तर सकारात्मक कुराहरू हेर्नेले वास्तवमा वर्षा ऋतुले सिंचन नगरेको भए, कुनै फुलहरूलाई सिंचित नगरिदिएको भए यो प्रकृति कति बेकारको हुन्थ्यो होला, उजाड न कि हराभरा। वास्तवमा पानी परेर नै हो जब हामी वसन्त र शरद ऋतुको कल्पना गर्छौँ, त्यो सबै पानीको सिंचनले गर्दाखेरि बेला बेलामा भएको हो। जसरी हामी हाम्रो गार्डन अथवा फुलबारीमा फुल फुलाउँछौँ नि, हो त्यही हो वर्षा जसले वास्तवमा अस्तित्वलाई जोगाएर राखेको छ। र साँच्चै सम्झिने हो भनेदेखि यदि प्रेम जुन परिवारको समृद्धिको एकमात्र जडसूत्र हो भने श्रोता, हामीले त्यो छहारीलाई लिन पनि जान्नु पर्दछ जुन वर्षाको छहारीभित्र हामी खोज्छौँ। त्यसैले भनिन्छ, if love is a shelter, I am going to walk in the rain. म त्यो संरक्षणलाई त्यतिखेर मात्र बुझ्छु जब म भिज्छु निथ्रुक्क, अनि बल्ल मलाई थाहा हुन्छ कि त्यसको छहारीको महत्त्व कति छ भनेर। अलराइट, त अब यो भनाइ पनि निकै सान्दर्भिक थियो र हामीले पनि प्रश्न सोध्नुपर्ने हुन्छ, do you remember playing in the rain? तिमीलाई थाहा छ हामी कति मजाले वर्षा ऋतुको पानीमा भिज्थ्यौँ अनि एकअर्कामा रमाइलो कुराहरूको साटासाट गर्थ्यौँ। त्यो हुनाले वर्षा ऋतु जहिले पनि ह्याप्पी मोमेन्ट अथवा सुखद क्षणहरूलाई बोकेर लिएर आउँछ भन्ने थिममा नै आधारित रहेर अहिलेको लागि भने रारा ओ रारा वास्तवमा हाम्रै देशमा छ प्रकृतिको सुन खानी अनि हिरा खानीहरू, र रारामा हामी पुग्न सकेका छैनौँ। कर्णाली अञ्चलको सेरोफेरोमा त्यहाँ सुन फल्छ, तर हामीले विचार गर्न सकेका छैनौँ। यसरी प्रकृतिलाई पुकारा गरिरहेका छन् बीपी वाग्लेले। यो भने प्रेम प्रकाश मल्ल जस्ता वरिष्ठ जो गायक पनि हुनुहुन्छ, उहाँले ज्यादै कर्णालीका गीतहरू लेख्नु भएको छ अनि प्रेम गर्नुहुन्छ कर्णालीको सेरोफेरोलाई। तर हाम्रा नेताज्यूहरू भने कर्णालीको सेरोफेरो पुग्नका लागि अझै पनि अनभिज्ञ छन्। त अब यो कुरा सँगसँगै राराको प्राकृतिक रूपलाई लिएर अहिलेको वर्षा ऋतुको सौन्दर्यमा गाँच्दै हरि लम्सालको सङ्गीतमा आबद्ध यो गीत इन्जोय गर्नुहोस्। त्यसपछि हामी दुईटा छोटो प्रसङ्ग फेरि पनि बाँकी छन्, कृपया कार्यक्रम सुन्दै गर्नुहोला। Stay with us and don't go anywhere. Okay, welcome back. कार्यक्रम सुन्दै हुनुहुन्छ श्रोता, ह्याप्पी लाइफ गोइङ स्ट्रङली, जुन कार्यक्रममा हामी संसारभरबाट छानिएका विभिन्न इन्सपायरिङ कुराहरूलाई लिएर आउँछौँ सान्दर्भिक रूपमा। र अवश्य पनि आज पनि कार्यक्रमका साथमा उपस्थित छु म यहाँहरूकै ह्याप्पी होस्ट हेम सुवेदी, र कार्यक्रमको नाम पनि रहेको छ ह्याप्पी लाइफ, अर्थात् अल अबाउट ह्याप्पिनेस। सुखी जीवन र समृद्ध पारिवारिक जीवनको हामी कल्पना गर्ने गर्छौँ र त्यसमै आधारित विभिन्न गीत सङ्गीतहरू र साथसाथै विभिन्न सन्दर्भहरू पनि प्रस्तुत गर्ने गर्छौँ। आजको सन्दर्भ यो सन्ध्याकालको बेलामा जुन हामीले ऋतु विभाजन अनुसार मान्ने गर्छौँ, त्यस हिसाबले हेर्ने हो भने श्रावण र भाद्र महिनालाई हामी एउटा मध्य वर्षाको रूपमा लिन्छौँ। यतिखेर वास्तवमा वर्षाले ताण्डव पनि मचाएको छ, पूर्वी बस्तीहरूमा ठुलो बाढी पनि ल्याएको छ, विनाश पनि गरेको छ। तर हामीले वास्तवमा आगो र पानीको शक्तिलाई यदि बुझ्न सकेनौँ भने त्यसले हामीलाई विनाश पनि गर्छ भन्ने कुराका प्रमाण त हो यो। त्यसैले पनि हामी वर्षा ऋतुको पानीलाई सकारात्मक ढङ्गबाट लिने प्रयास पनि गर्दैछौँ। किनकि एउटा कुरा याद राख्नुहोला, वर्षाको पानी हामीलाई किन चाहिन्छ भने तपाईँ यदि रेनबो अथवा जीवनको रङ्गी चङ्गी सातै रङहरूमा रङ्न चाहनुहुन्छ भने तपाईँले बर्खालाई नै पर्खिनुपर्ने हुन्छ, अथवा भनौँ त्यो पानी परेको सौन्दर्यलाई पर्खिनुपर्ने हुन्छ। त्यसैले हामी के पनि भन्न सक्छौँ भने जसरी इन्द्रेणी रमाउँछिन् त्यो वर्षा ऋतुको पानीमा अथवा आकाशबाट झरेको पानीमा, यसले एउटा चक्रलाई बुझाउँछ। अर्थात् भनौँ भगवान अहिले पनि सिँचिरहेका छन् मानिसलाई आकाशबाट पानी, त्यस कारणले उनी अहिले पनि निराश छैनन्। वास्तवमा मानिसहरूको जन्म दिइरहेका छन्, जन्मिरहेका छन् मानिस, र आकाशबाट पानी बर्सिरहेको छ। यसका मतलब भगवान अझै पनि मानिसलाई अस्तित्वमा आओस् भन्ने चाहन्छन्। त यही भावनाका साथमा अहिलेको लागि लाइफ is beautiful अथवा भनौँ प्रकृति निकै रमाइलो छ, जीवन निकै रमाइलो छ भनेर पोजिटिभ नोटमा स्मिता जो अब स्माइल नामक एल्बम लिएर दोस्रो एल्बमका साथमा फेरि पनि आउँदै हुनुहुन्छ बजारमा, उहाँलाई अल the best भन्दै क्वाइट मच्योर्ड लेडी सिङ्गर र साथसाथै जोहेब मानन्दरको शब्द अनि सङ्गीतमा इन्जोय this. र मलाई थाहा छ तपाईँले मिस गर्नुहुने छैन, हामी लभलाई पनि रेनसँग अथवा प्रेमलाई पनि वर्षासँग जोड्ने प्रयास गर्नेछौँ हाम्रो लभ सेगमेन्टको अल्टरनेटमा। Stay with us. Okay, त finally love, love and love. हामीले आज वर्षा ऋतुको जुन सन्दर्भलाई यहाँ मर्ज गरेका छौँ प्रेमसँग, त्यसको बारेमा म एउटा रमाइलो कुरा भन्दै कार्यक्रमबाट बिदा पनि माग्छु श्रोता। र यो रमाइलो कुरा के छ भने जीवनमा तपाईँले वर्षा ऋतुलाई प्रेम सम्बन्धसँग जोड्ने हो भने त्यस्तो पनि पल तपाईँले प्राप्त गर्नै पर्छ जुन पलमा तपाईँलाई तपाईँको साथीले अथवा भनौँ प्रेमी प्रेमिका वा भनौँ श्रीमान श्रीमती, तपाईँले अर्डिनरी लाइफमा त के गर्नु भयो होला भने आफ्नो प्रेमिकालाई सेल्टर दिनु होला छाताको पानी परिसकेपछि, तर यो तपाईँको कुनै रोमाञ्चक मायाको अविस्मरणीय क्षण बन्दैन। त्यो बेलामा मात्र यो अविस्मरणीय हुन्छ जब तपाईँले त्यो छाता खोसेर अनि सँगै पानीमा भिजौँ भनेर चुर्लुम्म डुब्नुहुन्छ, निथ्रुक्क भिज्नुहुन्छ नि, त्यो मायाको पल सदा स्मरणीय हुन्छ वर्षाको कारणले गर्दा। त्यस कारणले कहिलेकाहीँ भनिन्छ पनि, if someone comes to you and hold your umbrella on rain, it's amazing. But if someone holds your hand and run along under this rain, it's heart touching. अथवा भनौँ तपाईँलाई प्रेम गर्न वा वर्षा ऋतुको पानीमा भिजाउने काम पनि कसैले गरिदिनुपर्छ। यस, त्यसले के हुन्छ त, तपाईँले वर्षालाई फिल गर्नुहुन्छ। केवल वर्षा मात्रै भयो अथवा पानी मात्रै पर्यो भनेर भन्नुभन्दा पनि पानीको आभास गर्नु राम्रो हुन्छ। विचार गर्नुहोस् त, कसैले तपाईँलाई पानीले नुहाइरहेको छ भने तपाईँ त्यो बेलामा कस्तो अनुभव गर्नुहोला? जब प्रकृतिले नै नुहाइदिन्छ झन् कस्तो होला। अल राइट, त यही बनाएको साथै कार्यक्रममा अब भने ए झरी नझरी देऊ यसरी, नवीन के भट्टराई ब्युटिफुल सङ र झरीको बेलाको कुरा आउने बित्तिकै उनको स्वर पनि आइहाल्छ। साथसाथै डाक्टर अरुण सायमीको शब्द रचनामा शम्भुजित बास्कोटाको मेलोडियस सङ्गीतमा आबद्ध भएको यही गीतका साथमा र नवीन के भट्टराईको the blue एल्बमबाट यही गीत राख्दै कार्यक्रमका प्राविधिक सहयोगी साथी लक्ष्मी प्रसाद पोखरेललाई पनि प्राविधिक संयोजनको लागि हार्दिक धन्यवाद दिँदै अर्को सातासम्मको लागि महेम सुवेदी पनि आजको यो कार्यक्रम ह्याप्पी लाइफबाट बिदा चाहन्छु। Bye bye and have a wonderful rainy season.